Try to catch me howling at the moon. Try to catch me howling at the moon.
Hello everyone, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ difference between acceleration and retardation. यो टपिकमा आज हामी मेनली डेफिनेसनको कुरा गर्नेछौँ, फर्मुला, एसेलेरेसन र रिटार्डेसनको एसआई युनिट के रहेको हुन्छ त्यसको बारेमा पनि जान्नेछौँ। केही मैले इक्जाम्पल्सहरू, केही पिक्चरहरू आएर हजुरलाई यो टपिकको बारेमा बुझाउने कोसिस गरेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा चाहिँ लाइक गर्न नभुल्नु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र केही क्वेसनहरू रहेको छ भने हजुरले कमेन्ट सेक्सनमा चाहिँ लेख्न सक्नुहुन्छ। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा हामी एसेलेरेसनको बारेबाट सुरु गर्छौँ। अब एसेलेरेसन भन्ने बित्तिकै कुनै पनि बडी भ्यालुसिटी इन्क्रिज या कुनै पनि बडीको स्पिड चाहिँ इन्क्रिज भइरहेको छ भने त्यो बडी चाहिँ एसेलेरेटेड भनेर चाहिँ हामीले भन्छौँ। कुनै पनि अब्जेक्टको चाहिँ भेलोसिटी इन्क्रिज भइरहेको छ या विथ इन्क्रिजिङ भेलोसिटीले मुभ भइरहेको छ भने अब त्यो बडी चाहिँ एसेलेरेटेड भइरहेको छ या त्यसको समथिङ एसेलेरेसन छ है भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। जस्तो केही इक्जाम्पल लिएर हेरौँ। एउटा कार रहेको छ। कार चाहिँ सुरुमा एउटा रेस्टबाट स्टार्ट गर्यो। रेस्टबाट स्टार्ट गर्ने बित्तिकै अब त्यसको भ्यालुसिटी हजुरको हुन्छ 0 मिटर पर सेकेन्ड हुने गर्दछ। अब केही समयपछि एउटा सर्टेन ठाउँमा पुग्यो अनि सर्टेन ठाउँमा पुग्दाखेरि यसको चाहिँ हजुरको भ्यालुसिटी भयो 10 मिटर पर सेकेन्ड भइरहेको छ। टाइम चाहिँ 0 देखि 10 सम्म पुग्दाखेरि यसलाई लाग्यो 5 सेकेन्ड। भनेपछि अब हामीले यसको एसेलेरेसन निकाल्नु पर्यो भने 2 मिटर पर सेकेन्ड स्क्वायर आउने गर्दछ। डाइरेक्टली हजुरले 10 बाई 5 गर्नुभयो भने हजुरको आउँछ 2 मिटर पर सेकेन्ड स्क्वायर भन्ने यो एसेलेरेसन आउँछ। यो केसमा के भइरहेको छ भने यो अब्जेक्टको या यो कारको भ्यालुसिटी चाहिँ बढिरहेको छ। सुरुमा 0 मिटर पर सेकेन्ड थियो, अहिले 10 मिटर पर सेकेन्ड भइरहेको छ भने यो 5 सेकेन्ड टाइम पिरियडमा चाहिँ यसको भ्यालुसिटी चाहिँ इन्क्रिज भइरहेको छ भने यो अब्जेक्टको चाहिँ एसेलेरेसन बढिरहेको छ भन्न सकियो या यो अब्जेक्टको चाहिँ एसेलेरेसन छ या the body is said to be accelerated भनेर चाहिँ भन्न सकिन्छ। अब योसँग रिलेटेड केही पोइन्टहरू हेरौँ। जस्तो यो केसमै भनेको छ चेन्ज इन भेलोसिटी भनेको चाहिँ यो माथिकै इक्जाम्पलकै कुरा दिएको छ, 10 meter per second minus 0 meter per second भनेको चाहिँ 10 मिटर पर सेकेन्ड। अब त्यसपछि रहेको छ प्रत्येक सेकेन्डमा कसरी भेलोसिटी चेन्ज भइरहेको छ भन्दाखेरि त्यो निकाल्नको लागि हजुरले चेन्ज इन भेलोसिटीलाई टाइमले डिभाइड गर्नुपर्ने हुन्छ, जुन चाहिँ यहाँ गरिरहेको छ। 10 डिभाइड बाई 5 गर्नुभयो भने हजुरको 2 मिटर पर सेकेन्ड आउने गर्दछ। भेलोसिटी कसरी चेन्ज भइरहेको छ अब त्यसको बारेमा निकाल्दाखेरि हजुरको 2 मिटर पर सेकेन्ड आउने गर्दछ। भन्नाले प्रत्येक सेकेन्डमा चाहिँ यो भेलोसिटी चाहिँ कतिले चेन्ज भइरहेको छ। चेन्ज भनेको आइदर इन्क्रिज या डिक्रिज, जुनलाई पनि हामी चेन्ज भन्न सक्छौँ, घटेको छ कि या बढेको छ। यो केसमा बढिरहेको कारणले गर्दा हामीले चेन्ज चाहिँ कति आइरहेको छ भन्दाखेरि 2 मिटर पर सेकेन्ड आइरहेको छ। त्यसपछि रहेको छ चेन्जिङ भेलोसिटी निकाल्छौँ। प्रत्येक सेकेन्डमा चाहिँ त्यो भेलोसिटी कसरी चेन्ज भइरहेको छ, कति भेलोसिटी चेन्जिङ भइरहेको छ भन्दाखेरि त्यो पनि त्यही नै रहेको छ, 2 मिटर पर सेकेन्ड रहेको छ। अब त्यसपछि अब हामीले यो माथिको कुराहरूलाई चाहिँ पोइन्ट आउट गरेर के भन्न सकियो भन्दाखेरि it means that the body is accelerating at a rate of 2 meter per second square भन्न सकियो। अब यो बडी चाहिँ कतिले एसेलरेटिङ भइरहेको छ, कति एसेलरेसनले चाहिँ मुभ भइरहेको छ भन्दाखेरि हजुरको 2 मिटर पर सेकेन्ड स्क्वायरले चाहिँ मुभ भइरहेको छ भनेर भन्न सकियो। अर्को अरू पोइन्टहरू हेरौँ। अब एसेलरेसनको मैले केही नोटहरू राखेको छु। नोट एसेलरेसनमा सुरुमा एसेलरेसनको चाहिँ हामी डेफिनेसनबाट स्टार्ट गर्छौँ। The rate of change in velocity, त्यसलाई नै एसेलरेसन भन्ने गर्दछौँ। कुनै पनि भ्यालुसिटी कसरी चेन्ज भइरहेको छ प्रत्येक सेकेन्ड या प्रत्येक आवर, कुनै पनि सर्टेन टाइम पिरियडमा चाहिँ आइदर इन्क्रिज भइरहेको छ या डिक्रिज भइरहेको छ, त्यही कुराको स्टडीलाई नै हामी एसेलरेसन भन्ने गर्दछौँ। त्यसपछि रहेको छ युनिट, एसेलरेसनको युनिट रहेको छ मिटर पर सेकेन्ड स्क्वायर। यो याद गरिराख्नु, एसआई युनिट रहेको छ। अब सिजिएस युनिट या एफपिएस युनिट अरू फरक भए पनि धेरै जसो न्युमेरिकल प्रब्लमहरूमा हामीले युज गर्ने भएको कारणले गर्दा यसलाई चाहिँ याद गरिदिनु होला। त्यसपछि रहेको छ अर्को पोइन्टमा जाउँ हामी। फर्मुला रहेको छ एसेलेरेसनको, acceleration equals to change in velocity by time taken छ हैन। कुनै पनि भेलोसिटी कसरी चेन्ज भइरहेको छ त्यो माथि राख्छौँ हामीले अनि तल टाइम टेकन गर्छौँ। चेन्ज इन भेलोसिटी भन्ने बित्तिकै फाइनल भेलोसिटी, अनि यसलाई चाहिँ फाइनल भेलोसिटीलाई हामी डिनोट गर्दाखेरि चाहिँ स्मल भीले डिनोट गर्छौँ, माइनस इनिसियल भेलोसिटी। इनिसियल भेलोसिटीलाई डिनोट गर्दाखेरि चाहिँ युले डिनोट गर्छौँ, डिभाइड बाई टाइम टेकन ब्राकेटमा टी लेख्न सक्नुहुन्छ। अब यसलाई सर्टमा हामीले एज अ सिम्बलको फर्ममा लेख्दाखेरि चाहिँ यसरी लेख्न सक्छौँ, A equals to V minus U by T। यो फर्मुला चाहिँ सबैभन्दा साइन्समा युज हुने फर्मुला हो। क्लास 8, 9, 10 मा पनि।
हजुरले सेकेन्ड च्याप्टरहरूमा चाहिँ इक्वेसन अफ मोसनहरूको न्युमेरिकलहरू गर्दाखेरि, केही प्रुभहरू गर्दाखेरि, डिराइभ गर्दाखेरि यो फर्मुलाहरू चाहिँ बढी युज गरिन्छ। अब त्यसपछि रहेको छ रिटार्डेसन। रिटार्डेसनको लागि पनि हामीले केही इक्जाम्पल लियौँ। जस्तो एउटा यसमा हामीले एउटा कार चाहिँ एज्युम गर्छौँ, लेट गर्छौँ। सुरुमा त्यसको भ्यालुसिटी रहेको छ 10 मिटर पर सेकेन्ड, अनि केही समयपछि 5 सेकेन्डपछि चाहिँ त्यसको भ्यालुसिटी भयो 0 मिटर पर सेकेन्ड। जस्तो अब जिरो त कुन केसमा हुन्छ भन्दा कुनै पनि गाडीको ड्राइभरले चाहिँ ब्रेक एप्लाई गरिरहेको छ भने त्यो केसमा चाहिँ के हुन्छ, 0 मिटर पर, मानौँ कुनै पनि अब्जेक्ट चाहिँ रेस्टमा आइरहेको छ, मुभिङ अब्जेक्ट रेस्टमा आइरहेको छ भने त्यो अब्जेक्टको भ्यालुसिटी कति हुन्छ भन्दाखेरि हजुरको 0 मिटर पर सेकेन्ड हुने गर्दछ। अब यो केसमा हजुरले एसलेसन निकाल्नुभयो भने हजुरको नेगेटिभ एसलेसन आउँछ, -2 meter per second square आउँछ। यसलाई नै रिटार्डेसन भनिन्छ। रिटार्डेसन भनेको चाहिँ डेफिनेसन हजुरले हेर्न सक्नुहुन्छ, the negative acceleration or the rate of decrease in velocity of a moving body, then that we call the retardation or is called retardation भनेको छ नेगेटिभ एसलेसन। जस्तो यो भ्यालु चाहिँ हजुरले फर्मुला युज गरेर हजुरले चाहिँ एसलेसन निकाल्नुभयो यो गाडीको, यो अब्जेक्टको भने हजुरको -2 meter per second square आउने गर्दछ। यसैलाई नै हामी रिटार्डेसन भन्ने गर्दछौँ। या or the rate of decrease in velocity भनेको छ। जस्तो यो केसमा पनि हजुरले हेर्न सक्नुहुन्छ, सुरुमा के थियो भन्दाखेरि 10 मिटर पर सेकेन्ड थियो, केही समयपछि 0 मिटर पर सेकेन्ड भइरहेको छ भने अब यो गाडीको चाहिँ भ्यालुसिटी डिक्रिज भइरहेको छ, कम भइरहेको छ भने यो केसमा पनि त्यो गाडीको हामीले रिटार्डेसनको कुरा गर्ने गर्दछौँ है। रिटार्डेसनको कुरा आउने भएको कारणले यसरी हामीले नेगेटिभ एसलेसनलाई नै रिटार्डेसन भन्ने गर्दछौँ। त्यसपछि रहेको छ युनिट। एसआई युनिट चाहिँ एसलेसन जस्तै सेम युनिट रहेको छ, मिटर पर सेकेन्ड स्क्वायर। त्यसपछिको पोइन्ट रहेको छ it is a negative value. हजुरले माथि नै देखिसक्नुभयो, एसलेसन निकाल्दाखेरि नेगेटिभमा आएको कारणले, माइनसमा आएको कारणले गर्दा रिटार्डेसनको भ्यालु चाहिँ के हुन्छ भन्दा हामीले नेगेटिभ भन्न चाहिँ सक्छौँ। अब त्यसपछिको पोइन्ट रहेको छ, अब यो लास्टमा चाहिँ भ्यालुसिटीसँगै रिलेट गरेर चाहिँ एउटा नोटको रूपमा पोइन्ट रहेको छ। अब moving body is said to be in state of retardation when its velocity decreases. कुनै पनि अब्जेक्टको, मुभिङ अब्जेक्टको भ्यालुसिटी चाहिँ डिक्रिज भइरहेको छ भने हामीले चाहिँ त्यो अब्जेक्ट चाहिँ in the state of retardation या त्यो अब्जेक्टको रिटार्डेसन छ या नेगेटिभ एसलेसन छ भनेर चाहिँ भन्न सकियो। अब हजुरलाई न्युमेरिकल प्रोब्लमहरूमा रिटार्डेसनहरू निकाल्न आउँछ है। अब त्यतिखेर हजुरले ध्यान दिनुपर्छ नेगेटिभ पोजिटिभ साइनहरूको बारेमा पनि है। त्यसपछि रहेको छ एउटा मैले लास्टमा एउटा बोनस क्वेसन राखिदिएको छु, रिजनेबल फ्याक्ट। रिजनेबल फ्याक्टमा के रहेको छ भन्दा the object having uniform velocity has zero acceleration why भनेको छ। यो युनिफर्म भ्यालुसिटी भन्ने बित्तिकै कुनै पनि अब्जेक्ट, मुभिङ अब्जेक्ट चाहिँ यदि एउटै भ्यालुसिटीले, जुन चाहिँ प्र्याक्टिकल लाइफमा पोसिबल छैन, तर मानौँ हामीले लेट गरिरहेको छौँ, एज्युम गरिरहेको छौँ कि कुनै पनि अब्जेक्ट चाहिँ कन्सट्यान्ट भ्यालुसिटी या एउटै भ्यालुसिटीले मुभ गरेको छ भने त्यसको भ्यालुसिटी जेरो हुन्छ अरे। हामीले रिजन दिनु पर्यो यसको लागि चाहिँ। रिजनको लागि अब हजुरले यहाँ फर्मुला युज गर्नुपर्ने हुन्छ। अब सोल्युसन तल दिएकै छ। सोल्युसनमा हजुरले सुरुमा इनिसियल भ्यालुसिटी र फाइनल भ्यालुसिटी दुइटै सेम भएको केस चाहिँ यहाँ मान्नुपर्ने हुन्छ है। इनिसियल भ्यालुसिटी र यु र फाइनल भ्यालुसिटी भी चाहिँ इक्वल छ। अब यहाँ हामीले डाइरेक्ट फर्मुला लगाइदिन्छौँ। अगाडि मैले भनेकै थिएँ, acceleration equals to change in velocity by time taken. Change in velocity भनेको चाहिँ हजुरको a equals to v minus u by t हुन्छ। अब यहाँनिर हामीले के गर्छौँ, यो स्टेप चाहिँ ध्यान दिनु होला। यो स्टेपमा चाहिँ युको सट्टामा हामीले भी राखिदिएको छौँ, किनभने सबै भ्यालुसिटी एउटै भएको कारणले गर्दा हामीले दुइटैलाई सेम भ्यालु राखिदिएको छौँ। V minus v equals to zero हुन्छ, टाइम त टी छँदैछ, जिरो बाई टी भनेको 0 meter per second square हुन्छ। अब यसरी न्युमेरिकल तरिकाले हजुरले बुझाइदिनु भयो भने हजुरको मार्क्स चाहिँ काटिने सम्भावना हुँदैन, राम्रो मार्क्स आउँछ, फुल मार्क्स आउने भएको कारणले गर्दा यसरी देखाइदिनु होला। Therefore the object uniform velocity has zero acceleration भन्न सकिन्छ। आजको लागि यति नै रहेको छ। भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र केही क्वेरिजहरू रहेको छ भने क्वेसन पनि राख्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा। अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला, किनभने यही कुराले नै हामीलाई मोटिभेसन दिनेछ आउने भिडियोहरू बनाउनुको लागि। धन्यवाद। Stay safe and keep learning and thank you.
Try to catch me howling at the moon.